स्वागत छ तपाईहरुलाई मेरो यो न्यू भिडियोमा। म चाहिँ अहिले विराटनगर जाँदैछु। यहाँ हाम्रो दाईको बाबा बिरामी हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ दाईको बाबालाई भेट्न विराटनगर जाँदैछौँ। आज गर्मी महिनाले झपक्कै छोप्यो, बाइकमा पनि तातो हावा आउन थालिसकेको रहेछ। हुन त मजै छ, अब बाहिरी हप भइरहेको बेलामा बाइकमा सरर हावा खाँदै हिँड्नु मजा आउँछ। त्यही माथि पनि यो धरानदेखि इटहरीको जङ्गल यस्तो दामी हुन्छ कुदाउनु, देख्न सक्नुहुन्छ। 96, 97, 98, 99, 100 स्पिडमा हान्नु यस्तो मजा आउँछ कि त्यो जङ्गलमा कुदाउनु चाहिँ यस्तो बवाल हुन्छ फेरि, आमामा दामी हुन्छ। कुदाउँदाखेरि चाहिँ अलिक होस गरेरै कुदाउनुपर्छ है त फेरि, रसमा होइन क्या, होस गरेर कुदाउनुपर्छ। अगाडि पछाडि साइड सबै विचार गरेर मात्रै कुदाउनुपर्छ क्या। स्पिड त कुदाउनु त पर्छ, तर एकदम विचार गरेर होस गरेर मात्रै कुदाउनुपर्छ गाइस। अरूलाई पनि डिस्टर्ब नहुने गरी, आफूलाई पनि हानि नहुने गरी मात्रै कुदाउनुपर्छ क्या स्पिड चाहिँ। गर्मी बढेसँगै यता चाहिँ कल कारखानाहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ लास्टै धुवाँ धुलोहरू हुन्छ क्या। यहाँ चाहिँ के एक्सिडेन्ट भएछ कि क्या, भर्खरै एक्सिडेन्ट भएछ यहाँ चाहिँ फेरि। ए होस गरेर कुदाउँ है, होस गरेर कुदाउँ, एक्सिडेन्ट भएछ नि यहाँ। हाइवेमा एक्सिडेन्ट हुनुको कारण चाहिँ खासमा साइडको मान्छेहरू चाहिँ यताउति नहेरिकन टर्न लिने, यताउति बढाइदिने कारणहरूले गर्दाखेरि चाहिँ साह्रै एक्सिडेन्ट हुन्छ क्या। हाइवेमा एक धुनमा आइरहेको हुन्छ, अब स्पिडै हुन्छ नि त हाइवेमा, स्पिडै कुदाउनै पनि पर्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ अब अगाडिकोहरूले होइन त्यो यताउति गाडीहरू चलाइदिँदा टर्न गरिदिँदाखेरि चाहिँ आत्तिन्छन् क्या, त्यस्तो अवस्थामा चाहिँ लास्टै एक्सिडेन्ट हुन्छ है। त्यही भएर हाइवेमा चाहिँ यताउति टर्न गर्दा, युटर्न गर्दाखेरि, साइड जाँदाखेरि अथवा बढाउँदाखेरि लुकिङ ग्लास हेरेर मात्रै बढाइदिनु होला। आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ है। यहाँ चाहिँ रोड बढाउँदै रहेछ, रोडको काम भइरहेको कारणले गर्दाखेरि चाहिँ साइड साइडको घरहरू पनि धमाधम भत्काइरहेको रहेछ। ए तेरी के पारा हो यार, यताउति नहेरिकन कुदाउँछ। यस सातो लगिदिउँ कि क्या हो म त यार, यसको त सातो लगिदिने गरी हान्नु कि हो यसलाई त। नगरौँ त्यस्तो। अहिले भनेपछि हामी विराटनगर आइपुगिसक्यौँ। दाजुको बाबालाई चाहिँ विराट सिटी हस्पिटलमा राखेको रहेछ। त्यो ठाउँ चाहिँ हामीलाई ठ्याक्कै थाहा छैन। अब यहाँबाट चाहिँ सोधेर हामी जानुपर्ने हुन्छ। ठिक्क येल्लो बत्ती बलेर पहेँलो बत्ती ठिक्क यहाँबाट चाहिँ अब हामीले सोधेर जानुपर्ने हुन्छ क्या। यहाँ कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोधौँ, सिटी सफारीलाई सोध्नु पर्ला।
9 पो आइसक्यो त यार।
त्यही त अन्तिम अन्तिम आइपुगिसक्यो। यहाँ दाइलाई सोधौँ है।
उयो विराटनगर 7 पर्छ भन्दै थियो क्या
दाइ, हेलो दाइ,
दाइ। यो विराट सिटी
हस्पिटल कता हो?
विराट सिटी यताबाट जानु हस्पिटल चोकमा, यहाँदेखि
हजुर, ए हस्पिटल यहाँदेखि यता लेफ्ट जानु पर्यो?
लेफ्ट गएर उता सिधै अगाडि नै जानुपर्छ।
ओ परबाट, ए उहाँबाट लेफ्ट होइन?
चोकबाट यस्तो भित्र जानु न, अगाडि छ।
हुन्छ त, हस् धन्यवाद दाइ। यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने रहेछ। अब हेरौँ, सोध्दै सोध्दै जाउँ।
यो त अस्ति हामी आएको ठाउँ होइन?
अस्तिकै ठाउँ, यहाँबाट अलिक अगाडि जाउँ, त्यहाँबाट फेरि सोध्दै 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 पुगौँला। यहाँनिर कतै सोधौँ, सायद यतै जानुपर्ने होला कि, तर पनि सोधेर जाउँ न।
त्यता होला, 7 त्यतै होला क्या, 7 भन्दै थियो नि त।
यहाँ सोधौँ न। हेलो दाजु, यता विराट सिटी हस्पिटल कता हो दाइ?
सिटी सिटी हजुर, 7 नम्बर कता पर्छ थाहा छैन?
ए यहाँ माथि नै होला हौ।
न्युरो
न्युरो होइन, न्युरो त होइन, मुटुको बिरामी ल्याउनु कहाँ हो? उहाँ माथि हो नि त, यहाँ माथि एउटा हस्पिटल छ नि, थाहा छ? यहाँ 10 रहेछ, 7 भन्दै थियो।
सफारी हाल्दा त ठ्याक्कै थाहा हुनुपर्ने त यार।
उनीहरू नडुल्नेहरू होला,
अनि सफारी हाल्दा थाहा भएन भने त अनि कसरी पुऱ्याउँछ त मान्छेहरू यार। राष्ट्रिय वाणिज्य ब्याङ्क
पुलिस होला
हेरौँ, अगाडि गएर यहाँ एकजनालाई सोधौँ। सफारीलाई नै थाहा हुन्छ क्या मेन त।
हुनु चाहिँ पर्ने हो त,
सफारीहरू त नि कहाँ पेसेन्जर लगेर गइरहेको हुन्छ त। अनि
नआउने आउँदैछ भर्खर।
सोध्नु चाहिँ पर्छ नि यार, बेकारमा त्यो दुःख पाउनुभन्दा सोध्ने हो क्या। यहाँनिर सिटी सफारीलाई सोधौँ। हेलो दाजु, त्यो विराट सिटी हस्पिटल कता होला दाजु?
विराट सिटी हस्पिटल यहाँदेखि गएर उता बत्ती छ नि, त्यहाँदेखि सिधै पूर्व जानु, 3 मिनट पूर्व गएर एउटा बाटो फेरि यता सानो गल्ली जस्तो बाटो छ, देखिहाल्नुहुन्छ।
हजुर हजुर हजुर, अँ अँ हुन्छ, हस् दाजु, धन्यवाद। ए sorry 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 sorry, okay,
म पनि उयोमै थिएँ।
ए हुन्छ, ओके हस्, ओके हस्।
ठिक छ ठिक छ, मिस्टेक हुन्छ त्यसलाई माइन्ड गर्नु। त्यो इन्डिकेटर नबालिहालेर क्या
मैले पनि हेरिकन बढाउनु पनि नहेरी बढाइदिइरहेँ क्या फेरि। यहाँबाट चाहिँ हामी राइट साइड लाग्नुपर्ने रे हाम्रो सफारी दाईको भनाइअनुसार चाहिँ।
अटल फार्मेसी
यहाँदेखि 3 मिनटको बाटो अगाडिदेखि फेरि लेफ्ट साइड। बाटो थाहा नहुनु पनि केही होइन यार। यहाँदेखि लेफ्ट हो कि बा?
बोर्डहरू पनि कस्तो नराखेको हौ यार।
लेफ्ट त भन्दै थियो, सानो गल्ली भन्दै थियो होइन? यही छ सानो गल्ली। दाजु,
है यो विराट सिटी हस्पिटल कता हो?
विराट city hospital.
City hospital
हजुर, यहीँ अगाडि हो। हुन्छ हस्,
त्यहाँ नजिकै त्यो सिटी छ नि।
हजुर हुन्छ, त्यही उ त्यो रहेछ। यही सिटी सफारी भएको ठाउँ भन्छन्, यही रहेछ। ल फाइनली गाइस, केही समयको सोधी खोधी पश्चात हामी चाहिँ हस्पिटल आइपुग्यौँ। पार्किङ चाहिँ कता? गर्मी गर्मी महिनामा यो विराटनगर साइड चाहिँ गाह्रै हुन्छ क्या, काम पऱ्यो भने आउनु ओर्नु। अब चाहिँ हामी जाँदैछौँ, फोन गर्दैछौँ। कहाँ छ अरे? हस्पिटलको हालत हेर्नु सक्नुहुन्छ। पानहरू खाएर के के बनाइरहेको रहेछ। को हो एक्लै तपाईँ? कहाँ यहाँ?
11देखि 12 बजीसम्म।